आजको बजार 46.33 अङ्कले घटेर 2772.10 बिन्दुमा बन्द भएको छ। आजको कारोबार रकम भने करिब 10 अर्बको रहेको छ। कारोबार बन्द हुँदासम्म 24वटा स्क्रिपहरूको मूल्य बढेको छ भने 217वटाको मूल्य घटेर बन्द भएको छ। आजको बजारमा सुरुदेखि नै गिरावट रहिरह्यो। बीचमा सम्हालिने कोसिस रहे तापनि आधा दिनपछि भने गिरावट निरन्तर रह्यो। धितोपत्र बोर्डको इन्भेस्टमेन्ट कम्पनीहरूलाई निकालेको विज्ञप्ति तथा पछिल्लो राजनीतिक घटनाक्रमले लगानीकर्ताहरूमा केही त्रासको स्थिति सिर्जना गरेको देखिन्छ। टेक्निकली हेर्दा बजार पछिल्लो समयमा प्रफिट बुकिङ हाबी भएको देखिन्छ। 2900 नजिक रहेको रेसिस्ट्यान्सबाट फर्केर कन्सोलिडेसनको फेजमा जान लागेको बोलिन्जर ब्यान्डले देखाउँछ। पछिल्लो समय ओभरबोट जोनमा रहेको आरएसआई भने न्युट्रल जोनमा देखिन्छ। म्याकडी अझै सकारात्मक भए तापनि दुई रेखा बीचको दूरी घट्दै जानु बजारको गति कमजोर भएको संकेत गर्दछ। बजार टेक्निकली हेर्दा बुलिस फेजमै देखिए तापनि राजनीतिक घटनाक्रमलाई बजारले कसरी लिएर अगाडि बढ्नेछ भन्ने अबको दिनको कारोबारले संकेत गर्ने देखिएको छ। सेक्टोरियल कारोबारको आधारमा सबैभन्दा बढी कारोबार हाइड्रोपावर सेक्टरमा भएको छ भने अदर तथा इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्समा पनि 1 अर्बभन्दा बढीको कारोबार भएको छ। आज सबै उपसूचकहरू घटेका छन्। आज सबैभन्दा कम ट्रेडिङ सेक्टर घटेको छ भने अदर सेक्टर 2.69% तथा इन्भेस्टमेन्ट सेक्टरमा लगभग 2.5% गिरावट देखिएको छ। सबैभन्दा बढी कमाउने कम्पनी गार्डियन माइक्रोलाइफ तथा भूगोल इनर्जी रहेको छ। दुवै कम्पनीमा लगभग 10% वृद्धि भएको छ। सबैभन्दा गुमाउने कम्पनी उपकार लघुवित्त सिन्धु प्राप्ति हाइड्रो रह्यो, जसमा लगभग 10% गिरावट आएको छ। सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा हिमालयन रिइन्सुरेन्स रह्यो, जसको 1 अर्ब 12 करोडको कारोबार भयो। त्यसैगरी नेपाल रिइन्सुरेन्स, एनआरएन इन्फ्रास्ट्रक्चर र गार्डियन माइक्रोलाइफको पनि उच्च रकम कारोबार भएको छ। गार्डियन माइक्रोलाइफमा एक हप्ताको एभरेज भोल्युमभन्दा आज उच्च कारोबार वृद्धि भएको छ। सबैभन्दा धेरै कारोबार नासा सेक्युरिटिजको रह्यो, जुन 1.31 अर्ब रह्यो। ब्रोकर 4542ले पनि आज उच्च कारोबार गरेका छन्। बिक्रीभन्दा बढी खरिद गर्ने ब्रोकरको टप लिस्टमा आज श्री कृष्ण सेक्युरिटिज तथा अग्रवाल सेक्युरिटिज रहेको छ। त्यसैगरी खरिदभन्दा बढी बिक्री गर्ने ब्रोकरको टप लिस्टमा Shrihari securities, NASA online securities रहेका छन्। आज उच्च खरिद गर्ने टप ब्रोकरहरूले एनआरएन, एचआरएल, एचआइडिसिएलपी खरिद गरेको देखिएको छ भने उच्च बिक्री गर्ने टप ब्रोकरहरूबाट महालक्ष्मी विकास, युनाइटेड अजोड तथा हिमालयन रिइन्सुरेन्सको उच्च बिक्री भएको देखिन्छ।